सार्कका पर्यवेक्षक मुलुक, यसमा पनि धेरैजना साथीहरू कन्फ्युज हुनुहुन्छ। ल अर्को लेख्नु त, सार्कका सदस्यहरू अन्तर्गत सार्कका अर्को पर्यवेक्षक सदस्य भन्ने कुरा हेर्नु पर्यो। ल सार्कका पर्यवेक्षक सदस्यहरू, ल हेर्नुहोस् सार्कका पर्यवेक्षक सदस्यहरू। के हो यो पर्यवेक्षक सदस्य भनेको? जुनसुकै सङ्गठनको पर्यवेक्षक सदस्य भनेका त्यस्ता सदस्यहरू हुन् जुन चाहिँ त्यो सङ्गठनका सदस्य हुँदैनन् तर बैठकमा भाग लिन पाउने, सहयोग गर्न पाउने होइन, अनि त्यसै गरी समन्वयकारी भूमिकामा रहेका त्यस्ता नजिकका देशहरूलाई हामी के भन्छौँ? पर्यवेक्षक सदस्य अथवा पर्यवेक्षक मुलुक भनेर भन्छौँ। अब यसमा दुईटा कुरा छ। पर्यवेक्षक सदस्यमा धेरैजना साथीहरू कहाँनिर झुकिनुहुन्छ भने तपाईँहरूलाई हेर्नुहोस् है, अब तपाईँहरूलाई दुईटा तरिकाबाट क्वेसन सोध्छ। एउटा सार्कको जम्मा पर्यवेक्षक कति भन्छ, हेर्नुहोस् है, ख्याल गर्नुहोस्, सार्कको जम्मा पर्यवेक्षक अथवा चाहिँ तपाईँहरूलाई जम्मा पर्यवेक्षक चाहिँ सदस्य कति भन्छ है, तपाईँहरूलाई केही पनि मेन्सन गरेको छैन। जम्मा पर्यवेक्षक कति अथवा चाहिँ तपाईँहरूलाई पर्यवेक्षक चाहिँ सदस्य कति भन्छ। सार्कको जम्मा पर्यवेक्षक सदस्य भनेको चाहिँ 9वटा हुन् है, 9वटा हुन्। तर है, तर तपाईँहरूलाई सार्कको पर्यवेक्षक चाहिँ सदस्य नबनेर मुलुक भन्यो भने 9वटा भनेर मिल्दैन साथीहरू। सार्कको पर्यवेक्षक मुलुकहरू है अथवा पर्यवेक्षक देशहरू, पर्यवेक्षक देश अथवा मुलुक भन्यो भने पर्यवेक्षक देश अथवा मुलुकहरू कति छन् भन्यो भने पर्यवेक्षक देश अथवा मुलुक चाहिँ कति छन् त? 8वटा रहेका छन्, 9वटा भनेर मिल्दैन। सर यो कसरी फरक भयो भन्ने लाग्ला, एकछिनमा बुझ्नुहुन्छ। सार्कको पर्यवेक्षक देश अथवा मुलुक भनेर एज अ कन्ट्री मेन्सन गरेको छ भने 8वटा, तर कन्ट्री अथवा चाहिँ मुलुक मेन्सन गरेको छैन क्वेसनमा, तपाईँलाई पर्यवेक्षक मात्रै भनेको छ, पर्यवेक्षक सदस्य भनेको छ भने 9वटा। अब कसरी भयो त भन्ने कुरा हेर्नुहोस्। अब सार्कका पर्यवेक्षक सदस्यहरू कुन कुन हुन् त्यो बुझ्नु पर्यो। त्यसका लागि देखाएका मध्ये कुन चाहिँ सार्कको पर्यवेक्षक सदस्य होइन भनेर सोध्छ, सबै कुरा ख्याल गर्न पर्यो। सार्कको पर्यवेक्षक सदस्यहरूलाई चाहिँ तपाईँहरूले यहाँ चाहिँ के भन्छ भने हेर्नुहोस् है, सार्कको पर्यवेक्षक सदस्यहरूलाई चाहिँ एमएएमए मामाजी है त, मामाजी भनेर बुझ्नु पर्यो। अब यसका अतिरिक्त चाहिँ हेर्नुहोस् त, मामाजी भनेको चाहिँ यो भयो। अनि त्यसै गरेर चाहिँ साउथ कोरिया अथवा चाहिँ दक्षिण कोरिया एउटा भयो, 1 2 3 4 5 6। अनि त्यसै गरेर डिआई, हेर्नुहोस् है, तपाईँले सम्झिने तरिका भनेको चाहिँ डिआई जे आइहाल्यो। अनि यसै गरेर एकैछिन ल, यो मैले तपाईँलाई के फर्मुला बनाउँदै थिएँ भने म्यानमार, मैरिसस, अस्ट्रेलिया, अमेरिका, जापान, अनि त्यसै गरेर अर्को भनेको चाहिँ डीबाट दक्षिण कोरिया, अनि आईबाट भनेको चाहिँ इरान, अर्को के छुट्यो चीन, डिआइसी मामाजी भनेर सम्झिनु पर्यो है। र डिआइसी मामाजी भनेर सम्झिनु पर्यो। यो डिआइसी मामाजी भनेको के हो भने हेर्नुहोस् त, डिआइसी मामाजी है, मामाजी इयु है त, मामाजी इयु भनेर सम्झिनु पर्यो। अब यो डिआइसी भनेको डीबाट दक्षिण कोरिया है, डीबाट दक्षिण कोरिया, अनि त्यसै गरेर चाहिँ आईबाट इरान है, आईबाट इरान, अनि त्यसै गरी सीबाट चाइना चीन, अनि यसै गरी यामबाट म्यानमार, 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 अनि त्यसै गरेर अर्को एबाट चाहिँ अमेरिका, अमेरिका, अर्को एमबाट मैरिसस, मैरिसस, हेर्नुहोस् है मैरिसस, अनि अर्को एबाट अस्ट्रेलिया, अस्ट्रेलिया, जीबाट जापान है, अस्ट्रेलिया, जीबाट जापान, जीबाट जापान, र इयुबाट युरोपियन युनियन, युरोपेली सङ्घ है, युरोपियन युनियन भन्छ, युरोपेली सङ्घ अथवा इयु भन्ने कुरा बुझ्न पर्यो। ल हेर्नुहोस् कतिवटा भयो, 1 2 3 4 5 6 7 8 9वटा। यो के भयो त सदस्य भए अथवा जम्मा पर्यवेक्षक भनेको 9वटा भए। अब देखाएका मध्ये कुन चाहिँ सार्कको पर्यवेक्षक होइन भनेर सोध्छ है, त्यसका लागि चाहिँ जान्नु पर्यो के के रहेछ। डीबाट दक्षिण कोरिया, आईबाट इरान, सीबाट चीन, एमबाट म्यानमार, एबाट अमेरिका, एमबाट मैरिसस, एबाट अस्ट्रेलिया र जेबाट जापान। र यसै गरेर चाहिँ ई भनेको इयु भनेको युरोपियन युनियन भनेको युरोपियन युनियन, इयु भनेको युरोपेली सङ्घ।
युरोपेली सङ्घ भनेको मुलुक हो, युरोपेली सङ्घ भनेको सङ्गठन हो साथीहरू। त्यो कारणले गर्दा युरोपेली सङ्घलाई हामी एज अ कन्ट्री मेन्सन गर्दै गर्दाखेरि युरोपेली सङ्घलाई हामीले काउन्ट गर्दैनौँ, किनकि युरोपेली सङ्घ भनेको युरोप महादेशका विभिन्न 27वटा मुलुकहरू मिलेर बनेको सङ्गठन हो। त्यो कारणले गर्दा हामीले के भन्यौँ त, जम्मा पर्यवेक्षक अथवा जम्मा पर्यवेक्षक सदस्य भन्यो भने 9वटा रहेछन्, यो पनि काउन्ट भयो। तर मुलुक भन्यो भने युरोपेली सङ्घ काउन्ट हुँदैन र 8वटा हुन्छन्। यो कुरा ख्याल गर्नु पर्यो। पर्यवेक्षक सदस्यहरू मैले भनिसकेँ। पर्यवेक्षक सदस्य भनेको सङ्गठनका त्यस्ता सदस्यहरू हुन् जुन चाहिँ सङ्गठनको सदस्य हुँदैन तर भाग लिन पाउने, बैठकमा भाग लिन पाउने अनि सल्लाह सुझाव दिन पाउने, सहयोग गर्न पाउने त्यस्ता सदस्यलाई नै हामी के भन्छौँ, पर्यवेक्षक सदस्य भन्छौँ है त। ल, यो पर्यवेक्षक सदस्यको सन्दर्भमा यो कुरालाई कपी गर्नुहोस्। ल।